सूचनासँगै मनोरञ्जनको वास 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र म उपस्थित भइसकेको छु साजिर मन्सुर विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्नको लागि। आज पनि हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्न जाँदैछौँ। विभिन्न जुन प्रकारले अहिले प्रदेशमा पनि हेर्ने हो भने मुख्यमन्त्री तथा मन्त्रीहरूको फोटोमा जुत्ता प्रहार भएको छ, 4 जना पक्राउ परेका छन्। त्यसै गरी पालिकाहरूमा पनि जुन किसिमको व्यथितिहरू छ त्यो व्यथितिहरू कसरी अगाडि बढ्दैछ, कसरी जनताहरूको जुन अपेक्षा थियो त्यो अनुसारले जनप्रतिनिधिहरू काम गर्दै हुनुहुन्छ, यो यावत विषयहरू छन्। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानले पनि निरन्तरता पाइरहँदा धेरै बालिकाहरू जुन 2075 माघ 1 गते पछाडि जन्मेका छन् उनीहरूको बिमाहरू गरिँदैछ, त्यो कार्यक्रम पनि लगातार अगाडि बढिरहेको अवस्था छ। र यतिखेर हामी बारा जिल्लाकै फेटा गाउँपालिका को बारेमा हामी विशेष कुराकानी गर्न जाँदैछौँ र फेटा गाउँपालिकाका अध्यक्ष अमिरिलाल प्रसाद हाम्रो बीचमा हुनुहुन्छ। यतिखेर उहाँसँग कुराकानी गर्न जाँदैछौँ। अमिरिलालजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
जी धन्यवाद, धन्यवाद।
अब फेटा गाउँपालिकाले धेरै विकासको गतिमा अगाडि बढेको छ भनेर भनिरहँदा एउटा जुन किसिमको गाउँपालिकाको अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच तपाईँहरूको बीचमा एउटा फाटो परेको थियो, त्यो फाटोले गर्दा जनताहरूलाई दुःख भएको थियो। उनीहरूले भनौँ आफ्नो काम सहज रूपमा गर्न पाएका थिएनन्, धेरै भुक्तानीहरू अन्यलमा थिए। यो विषयमा फेटा गाउँपालिकामा के हुँदैछ?
हाम्रो फेटा गाउँपालिकामा के अरे अधिकृत आफ्नो मोनोपोली गर्न चाहेको गरिरहेको बेला हुँदै त्यसै कारण हाम्रो गाउँपालिकाको गतिविधि पनि रोकिया छ, विकासको कार्य पनि रोकिया छ। अनि हाम्रो पहिलाको असार अगाडि नै काम गरेको धेरै भुक्तानी अहिलेसम्म भएको छैन। अधिकृतको पनि सरुवा भइसकेको थियो, फेरि आफ्नो मोनोपोली गएर त्यही आएर बस्छु भनेर धाँधली गरिरहेको थियो। त्यो अब त्यसकारण हाम्रो अब भुक्तानी पनि भएको छैन। अहिलेसम्म हाम्रो नयाँ कार्यक्रम कहिले विकासको कार्य सुरु पनि भएको छैन।
अब तपाईँले अधिकृतले नै अब जबरजस्ती म बस्छु भनेर भनिरहँदा सरकारले भनौँ मन्त्रालयले जुन कर्मचारीलाई यहाँ खटाएको छ ऊ त काम गर्न आएको छ, तपाईँहरूको बीचमा कुरा के भएको, किन मिल्न सकिरहेको छैन? किनभने हिजै अधिकृत जुन पाल हुनुहुन्छ उहाँलाई फेरि अब सिडिओ साहबले नै बसाउनु भएको छ, काम हिजोबाट गर्ने भनेर आजको पत्र पत्रिकाहरूमा पनि आइसकेको छ। के हो तपाईँहरूको कुरा वकिल पालसँग किन मिल्न सकिरहेको छैन?
वकिल पालसँग हाम्रो केही अब यो जुन व्यक्तिगत कुनै फाइदाको कुरो पनि छैन, हामी केही भन्न पनि सकेन, भन्ने पनि छैन। त्यो आफू त्यो कर्मचारी तन्त्र चलाउन खोजिरहेछ। हाम्रो सम्पूर्ण बोर्डको जति 15 जना छ, 15 जनामा 14 जनालाई नै दुःखै छ। गाउँको जनतालाई पनि दुःख छ। महिनाको 5 दिन जम्मा हाजिर हुनुहुन्छ, अब कहिले 10 दिन हुनुहुन्छ, कहिले 5 दिन हुनुपर्छ। मात्रै आफ्नो मोनोपोली कार्य लेखेर त्यो हाजिरी रजिस्टर पनि हामी सबै प्रदर्शन गरेका छौँ। त्यसमा त्यो काजको लागि मात्र रेखेर पैसा पनि सबै तानेर गएछ, मसँग केही सम्झौता पनि गरेका छैन। अनि आफू मोनोपोली वीरगन्जमा कहाँ डेरा लिएछ त्यसको लागि त्यो लायो हाम्रो साउनदेखि भाडा दिनु भनेर। म भनेको होइन, मलाई तपाईँ कार्तिकदेखि डेरा लिनुभएछ भने त्यो कलैयामा लिनु, त्यस कारण विवाद पनि भयो। त्यो गाडी किन्न पनि भनिरहेको थियो कि मलाई अब 65 लाख बजेट परिराखेको छ त्यो कि म गाडी किन्छु भनेर। म भनेको गाडी किन्न मिल्दैन, यो विकासको पैसा खर्च गर्नु मिल्दैन।
भनेपछि अब गाडीको लागि काम गर्नको लागि त कर्मचारीहरूलाई पनि गाडीको सुविधाहरू त्यो खालको हुनुपर्छ, तपाईँहरूले आफै पनि व्यवस्था गर्नुभएको होला। अब यसरी हुँदा तपाईँ गाउँपालिकाको प्रमुख हुनुहुन्छ, सबै जिम्मेवारी पछि तपाईँकै काँधमा आउँछ, त्यो अनुसारले यसलाई मिलाउन किन सकिएको छैन? मन्त्रालयहरूमा भनौँ यस विषयमा तपाईँहरूको कुराकानी भइरहेको छ कि छैन?
मन्त्रालयमा कुराकानी भयो, मन्त्रालयले तपाईँको सरुवा पनि उहाँको गर्यो। फेरि आफ्नो धाजले त्यहीँ गएर मन्त्रालयबाट अब कहाँबाट चिठी लिनुभएछ मलाई केही थाहा छैन। आफू हाम्रो मन्त्रालयले उहाँको सरुवा गरेर नियमितको चिठी पनि दियो, निम्ति पनि हाम्रो त्यहाँ निमित्त पनि छ। निमित्तको नभएर हिजो अब निमित्त र हाम्रो लेखापालको हाम्रो स्वास्थ्यको कार्यक्रम चलिरहेको थियो वार्ड नम्बर 1 मा, उहाँ परिवार नियोजनको लागि उहाँ जानुभएको थियो। आफू गएर मोनोपोली हाम्रो गाउँपालिकाभित्र पसेर कार्यकारीको अधिकृतको ताला तुरेर त्यो सब धेरै सामान चोरेर इन्डियन नम्बर प्लेटको गाडीमा 10-15 मिनटको बिचमा सबै सामान अलमारी तोडेर लगेको छ। अब कति लगेको छ त्यो हाम्रो मूल्य कागज पनि सबै लगेको छ। हाम्रो रेड बुक जुन हुन्छ हाम्रो पुर गाउँपालिकाको स्थानीयको बजेटको पुरा किताबै पनि लगिसकेछ।
भनेपछि तपाईँहरू नभएको बेलामा यसरी अब गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले नै यस्तो गरेको यहाँले आरोप लगाइरहँदा अब निकास चाहिँ के? तपाईँ कहाँ हुनुहुन्छ र यस विषयमा कुराकानी के हुँदैछ?
म घरमा थिएन, अफिसमा थिएन, म अब काठमाडौँ आएछु। अब मोनोपोली आफू गरेर त्यो गएछ। यहाँ मन्त्रालयबाट त्यसलाई फोन गरियो सचिवजीले, अब के अरे अब यहाँ मन्त्रीजी भन्यो, सचिवजीले फोन पर्यो, रामहरि शर्माजीले फोन गर्नुभयो। हामी त्यो रेकर्ड पनि राखेको छ कि तिमी त्यहाँ नजाऊ, त्यो मन्त्रालय फर्केर आऊ भनेर भन्यो। तर सिडिओ साहब आफ्नो मोनोपोली र अनि यो अधिकृत आफ्नो मोनोपोलीले गएर हाम्रो गाउँपालिकाको चोर्नको हिसाबले ताला तुरेर हाम्रो सम्पूर्ण सामग्री सामान अफिसमा जुन थियो त्यसको रुममा सबै लगेको छ।
तर अधिकृतको कोठामा लगाएको तालचा प्रहरी चौकी छतवाका प्रहरी नायब निरीक्षक देवकी चौधरी सहितको प्रहरी टोलीले फुटाएको छ भनेर कुराहरू बाहिर आएको छ।
इन्डियन नम्बर त्यो देवकी चौधरीले त्यो थिएन। देवकी चौधरीले म पनि सोधेँ, उहाँले भन्नु होइन मलाई केही थाहा भएन कि ताला तोडिरहेछ भनेर। म गेटमा थिएँ बाहिर, मलाई त्यो ताला तोड्न पछि मलाई थाहा भयो कि ताला तोडेर सामान लग्यो भनेर, पहिला थाहा थिएन कि ताला तोडिरहेछ।
भनेपछि यो उपस्थित गराएको भन्ने कुराको बारेमा तपाईँलाई थाहा छ कि छैन, या प्रजीय फणिन्द्रमणि पोखरेलज्यूसँग तपाईँको कुराकानी भएको छ कि छैन?
होइन, मसँग त्यो कुरा केही छैन। अब उहाँले एक दिन पहिला भन्नुभएको थियो कि के छ कि कता हुन्छ, म भनेको म काठमाडौँ आएछु भनेर। त उहाँले भन्नुभयो के हो त्यो हाकिमको बारेमा, हाकिमको त सरुवा फेरि भइसकेको छ, उहाँको पत्र पनि भोलि गइहाल्छ भनेर। त्यसकारण उहाँले म पत्ता गराइदिएँ सिडिओ साहबलाई। सिडिओ साहबले भन्नुभयो ठिक छ पत्र लिएर आउनु भनेर। अनि अरूको पनि यहाँबाट सरुवा पनि भइसकेको छ। अब त्यो के गर्यो, अब आफ्नो मिलाएर के कति चालखेल गरेको छ यहाँ मन्त्रालयदेखि त्यहाँसम्म कतिको अब चालखेल गरेको छ उहीँको कुरा थाहा छ। अब यो त्यसको बारेमा तर हामीसँग केही खास कुरो भएको छैन।
अब यो कुराहरूलाई मिलाउनको लागि भनौँ तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ, यहाँ अब भोलि पनि लगभग बिदा नै छ, यो बीचमा जसरी पनि यो समस्याहरू समाधान गरेर जनताको जुन सेवा छ त्यो जनतालाई सेवा दिनुपर्छ। तपाईँहरूको बीचको यो विवादले गर्दा, मत मतान्तरले गर्दा जनताहरूलाई दुःख नपाओस् भन्ने अरू जनताहरूको पनि कुरा छ। तपाईँ त्यहाँ गाउँपालिकाको प्रमुख हुनुहुन्छ, तपाईँको जिम्मेवारी हो यो मिलाउने। यो विषयमा अब कसरी समन्वय गर्नुहुन्छ तपाईँ?
हाम्रो जनताको केही त्यहाँबाट आपत्ति छैन, हाम्रो जनताको विकास हुन्छ। म जनताहरूलाई विश्वास दिलाउँछु कि
जनताको पैसा बाँकी छ, जनताले काम गरेका छन्, यो भन्दा गत आबमा काम गरेको सबै भुक्तानी बाँकी छ। अध्यक्षज्यू, सबैले कहाँ कहाँबाट कर्जाहरू लिएर लगानी गरेका छन्, उनीहरूले भुक्तानी पाएका छैनन्, उनीहरूले हेर्दैछन्, तपाईँहरूको मुख हेर्दैछन् कहिले हामीलाई दिने। अब हिजै तपाईँले हेर्नुभएको छ मुख्यमन्त्रीहरू लगायत मन्त्रीहरूको पनि प्रदेश 2 का मन्त्रीहरूको फोटोमा जुत्ता प्रहार भएको छ। त्यही अनुसारले अब विभिन्न पालिकाले यो भुक्तानी नदिँदा त्यो दिन नआउन सक्छ भन्ने पनि त सकिँदैन। यो विषयमा तपाईँहरू किन सिरियस हुनु हुँदैन?
हामी सिरियस जो अब के गर्ने, आफै त्यो महिनामा 10 दिन 5 दिन हाजिर हुने हाकिमसँग यति दिन तपाईँको असार कति 6 महिनादेखि बित्यो, अहिलेसम्म भुक्तानी दिन सकिरहेको छैन अधिकृतले। अब यताउति भाग्दै भाग्दै रहन्छन्, अफिसमा पनि जाँदैन, त्यसको हाजिरी पनि मन्त्रालय पठाइसकेको छु। म हिजो जुन अब हाम्रो प्रदेशमा त्यो कार्यक्रम पार्टीको कार्यक्रम थियो त्यहाँ पनि म पुगेको थिएँ। अब हिजो गएर त्यति गर्यो। अब त्यो पनि एफएममा भनिएको छ कि 14 लाखको सरसफाइ शौचालय निर्माणको पैसा मागिरहेछ भनेर अधिकृतले अध्यक्षले भनिरहेछ अधिकृतले। त्यो पनि त्यसको प्रश्न पार्नुपर्छ, कहाँ हाम्रो रेड उलमा त्यसको बजेट छ कि छैन। अधिराजभरि अब दिशामुक्त घोषणा भइसक्यो बितेको सालमा, अहिलेसम्म बजेट अब कहाँ राख्न मिल्छ, त्यसको नियम कहाँ छ, त्यसको पनि प्रश्न गर्नुपर्छ त्यसलाई।
भनेपछि यो कुरा तपाईँले भन्नुभएको छ, यो पैसा पेमेन्ट गर्नको लागि उहाँले यो दिनु हुँदैन र उहाँ मेयर साहबले माग्नु भएको छ भनेर वकिल पालज्यूले भन्नुभएको छ तपाईँमाथि।
हामी कहिले पनि त्यस्तो हाम्रो बजेट पनि छैन, म कहिले पनि मागेको छैन। मलाई त्यस्तो बजेट प्रश्न त्यसलाई पार्नुपर्छ, सिडिओ साहबलाई पनि बसाएर त्यो देखाउनुपर्छ कहाँ बजेट छ। त्यस्तो फाटा मान्छेलाई अब उहाँले प्रोत्साहन दिनुपर्छ, दिनुहुन्छ भने हाम्रो बजेट रेड बुलमा कहाँ छ, त्यो बिना रेड बुलमा भएको बजेट कसरी भुक्तानी दिन मिल्छ, त्यसको बारेमा सिडिओ साहबलाई पनि बताउनुपर्छ, अधिकृत जुन पाललाई पनि बताउनुपर्छ। म कहिले पनि मागेको छैन त्यस्तो खालको कुरो।
अध्यक्षज्यू, एउटा अब एउटा अर्को कुरा, जनताको समग्र ध्यान भनेको आफ्नो सम्बन्धित पालिकातर्फ, आफ्नो प्रदेशमा र आफ्नो राज्य, आफ्नो देशको विकास निर्माणतर्फ अहिले केन्द्रित छ। सबैले हेर्दैछन्। जनप्रतिनिधिहरू आफ्नै आफन्तहरूलाई परिचालन गरेर, आफ्नो आसेपासेहरूलाई परिचालन गरेर जुन विकास निर्माणका कामहरू छन् त्यसमा उपभोक्ता समिति होस् या अन्य टेन्डरहरू मार्फत पनि त्यसरी आफन्त आसेपासेहरूलाई मात्र त्यो दिएर काम गराइरहेको अवस्था छ। विभिन्न पालिका प्रमुखहरूमाथि पनि यो आरोप लागेको छ। उहाँहरूले गाउँपालिकाको, नगरपालिकाको जुन त्यसमा गाडीहरू छ त्यो गाडीहरू पनि प्रयोग गरेर आफ्नो व्यक्तिगत ठेकेदार आफै भएर काम गरिरहेको अवस्था छ। फेटा गाउँपालिकामा तपाईँहरूमाथि पनि धेरैजनाले होइन उहाँहरूले आफ्नो आसेपासेहरूलाई पनि काम दिनुभएको छ भनेर कुराहरू आउँछ। यो विषयमा के भन्नुहुन्छ तपाईँ? त्यहाँ त्यस्तो छ कि छैन?
होइन, हाम्रो फेटा गाउँपालिका त्यस्तो छैन। हाम्रो पुरा जनतालाई बसाएर हामी उपभोक्ता पनि बनाउँछौँ, टेन्डर पनि गरेका छ, टेन्डरको काम पनि हुँदैछ। हाम्रो त्यो खालको कुनै निर्देशन छैन कि आफ्नो आफन्त मान्छेलाई त्यो उपभोक्ता बनाउने, टेन्डर दिने, काम गर्ने, त्यस्तो खालको हाम्रो फेटा गाउँपालिका अध्यक्ष म अमिरिलाल प्रसादको तर्फबाट कुनै निर्देशन छैन। हाम्रो उपभोक्ता हाम्रो गाउँमा वार्डमा भनिदिन्छौँ, वार्ड अध्यक्षको जिम्मा हामी बजेट पनि दिइसकेका छौँ। त्यो आफ्नो गएर आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो वार्डमा बसेर अनि आफै सबैजना गाउँको वासीहरूलाई, वार्डको वासीहरूलाई बसाएर उपभोक्ता बनाएर लाउँछन्। अनि हाम्रो अब त्यसपछि कार्य अगाडि बढ्छ। त्यस्तो खालको छैन कि आफन्त मान्छेलाई दिने भने मेरो कुनै निर्देशन पनि छैन। हाम्रो वार्ड अध्यक्षले पनि त्यस्तो गर्दैन।
भनेपछि अब यस्तो शीतलहरको बेलामा तपाईँहरू त गाडीमा बसेर सबै काममा जानुहुन्छ, जनताहरू जाडोले कठ्याङ्ग्रिएर बसेका हुन्छन्। यो सन्दर्भमा विभिन्न पालिकाहरूले कम्बल वितरणदेखि लिएर सबै आगोहरू ताप्ने व्यवस्था पनि गरे। फेटा गाउँपालिकाले के के गर्यो उसो भए अहिलेसम्म?
अब फेटा गाउँपालिकाले के भन्ने, फेटा गाउँपालिकाले यो अधिकृत पालले आफू भाग्दै भाग्दै रहन्छन्। हाम्रो यो दाउरा किनेर दुई ट्र्याक्टर हाम्रो जुन सिडिओ साहबको निर्देशन थियो, हाम्रो वन विभागबाट 2 ट्र्याक्टर लकडी पायो, 23,500 जुन ब्याङ्कमा जम्मा गर्यो। त्यो पैसा अहिलेसम्म त्यो भुक्तान जनताहरूले जसले लायो, हाम्रो जनप्रतिनिधि त्यो पिउन नै गएको थियो हाम्रो प्रेम प्रसाद यादवले, त्यसको अहिलेसम्म भुक्तानी दिए छैन। यो भाग्दै भाग्दै रहन्छन्। त्यसकारण अरू कसरी किन्ने, अधिकृत र एकाउन्टेन्टको हिसाबले चल्छ अफिस, जनप्रतिनिधिले मात्रै योजना बनाउने हो। त्यो आफू अफिसमा आउँदैन भने कम्बल कसरी किनेर बाँड्ने? हामी त दौरा चौक चौकमा बाल्या, डिजल पनि माथि तेल पुलिसको निगरानीमा गाडीमा बसालेर अनि चौक चौकमा बाल्यो हाम्रो त्यहीँ सही हिसाबको स्टाफले। तर त्यसको भुक्तानी अहिले पनि त्यो दिएन। यति दिन भयो, बुझ्नु न कि एक महिना जति बढी नै भयो दाउरा बाँड्दा। अब त्यो नभएर हामी कसरी किन्न सक्छौँ?
किनभने जनताले त प्रश्न गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, उपमेयर, मेयरसँग गर्ने हो।
प्रत्यक्ष रूपमा आएर। तर तपाईँहरू भन्नुहुन्छ कर्मचारीमा जबसम्म प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी लेखापाल प्रमुख यो एकाउन्टेन्टज्यूहरूको अब भनौँ उपस्थिति पनि त्यति हुँदैन भनेर तपाईँले भनिरहँदा यसरी गर्ने हो भने जनताले चाहेका र जनतासँग तपाईँहरूले बाचा गरेको कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ उसो भए?
अब त्यो त हामी पनि त्यस्तो गाउँमा घुम्दैछौँ, जनताहरूसँग आफ्नो कुरो राख्दैछौँ। एकाउन्टेन्ट लेखापाल बस्दा बस्दै हाकिमी नभयो भने कसरी किन्न सकिन्छ? त्यो हाम्रो बजेट पनि त्यसको लागि छ। कमल वितरण गर्न विपद व्यवस्थापनको बजेट पनि थियो, तर अब त्यो हाकिम नभएर हामी बाँड्न सकेन। अब कसैले यो एउटा दाउराको लागि जुन हाम्रो राजस्व सरकारको खातामा जम्मा गरेको छ त्यो 23,000 रुपियाँ त्यो दिन सकेन भने अधिकृत अरू कसरी गर्न सकिन्छ? त्यसकारण कसैले हाम्रो अब असारको भुक्तानी अहिलेसम्म छ, त्यो भुक्तानी पनि दिइरहेको छैन। त्यसकारण अरू अब कुनै कुनै ठाउँबाट हामी सामान किन्न असक्षम पनि भइसकेका छौँ। कसैले हाम्रो उधारो दिइरहेको पनि छैन।
अमिरलालजी, तपाईँ फेटा गाउँपालिकाको प्रमुख हुनुहुन्छ, सबैले तपाईँलाई हेरिरहेका छन् कि हो हाम्रो गाउँपालिका, तपाईँले आफै पनि बारम्बार भन्नुभएको छ। जिल्ला समन्वय समितिको पनि बैठक भर्खर मात्र बसेको थियो, फेटा गाउँपालिकामा पनि भयो, पुरै पालिकाका प्रमुखहरू पनि आएका थिए, विभिन्न आश्वासनका कुराहरू पनि तपाईँहरूले दिनुभएको थियो। तर आफ्नै गाउँपालिकाका जनताहरूलाई जाडोबाट बच्न समेत एउटा कार्डसम्म बाँड्नमा तपाईँहरू यति यो व्यवस्थापन हुन सकिरहेको अवस्था नभएको बेलामा तपाईँहरूले अन्य विकास निर्माणको कामहरूको लागि कसरी उसो भए तपाईँहरूले पहल गरेर विकास निर्माणको कामहरू सहज रूपमा अगाडि बढाउनुहुन्छ त? गाउँपालिकाका अन्य
हाम्रो त बाँच्यो
वडा अध्यक्षज्यूहरू पनि मिलेर तपाईँहरूले जनताको जुन कुरा छ त्यो कुरामा नलागेर केवल प्रशासनिक कुराहरूमा, अब भनौँ गाडीको कुराहरू तपाईँले गर्नुभएको छ। गाडीभन्दा प्रमुख कुरा त जनताको स्वास्थ्यसँग जोडेका कुराहरू छन्, जनताको प्रत्यक्ष सरोकार भएका कुराहरू छन्। त्यो जनताको जुन कुरा तपाईँहरूले आश्वासन बाँडेर चुनावको बेलादेखि आउनुभएको छ त्यो पुरा हुन सकिरहेको छैन। गाडीहरू चिप्ला चिप्ला मात्र किन्ने कुराहरू छ। तपाईँको कार्यपालिकाबाट बोर्डबाटै पास गर्नुभएको होला कम्बल वितरणदेखि लिएर विभिन्न कुराहरू, यो पनि हुन सकिरहेको अवस्था छैन भने जनताले अब के भरोसा गर्ने तपाईँहरूलाई?
जनताले। अब के गर्ने, यो देश पहिलादेखि नै कर्मचारीको हातमा छ, कर्मचारी तन्त्र नै चलिरहेछ, कर्मचारीहरू जे चाहिरहेछ त्यही गरिरहेछ। त्यस्तो खालको सिडिओ साहब पनि कुरो बुझिरहनु भएन। उहाँले पनि त्यस्तो चाहनुहुन्छ कि होइन कर्मचारी हाम्रो किन त्यहाँ फेल होस्। कुरा त्यो हो। यो पालले भनिन्छ कि बोर्ड के हो, बोर्डलाई यो एफएममा पनि गएर भनिया छ कि भिजन नभएको जनप्रतिनिधिहरू जितिया छ, त्यसको लागि हामी सिडिओ साहबसँग कुरो गऱ्यौँ, उहाँले केही व्यवस्था गर्नु भएन। अहिले त्यो शौचालयको कुरो पनि लाए, जुन बजेटै छैन भने कुन कुन स्थानीयमा कुन गाउँपालिकामा त्यो बजेट नभएर भुक्तानी दिन सकिन्छ, त्यस्तो खालको पनि कुरो आएछ। अनि यो पालले यो हाम्रो चोरेर कागज पनि लगेको छ, त्यो पनि सिडिओ साहबलाई म भने। अब त्यस्तो खालको भएर हामी जनप्रति जितेर पनि के गर्न सक्छौँ, त्यो पहिला भन्नुहोस्।
यो चोरेर लगेको कुरा तपाईँसँग, तपाईँ त बाहिर हुनुहुन्छ, तपाईँले कसरी थाहा भयो उहाँले कागज चोरेर लग्नु भएको छ?
होइन, हाम्रो यहाँ जुन नियमित कार्यकारी जुन बसिया छ त्यो तिमीले सेनाले पायो हाम्रो लेखा
अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत को हुनुहुन्छ फेटा गाउँपालिकामा?
अहिले त हाम्रो यो के अरे मुरारी तिमीले सेना हो, त्यो निमित्त मन्त्रालय नै बनाएछ आफै।
भनेपछि उहाँ रहेको बेलामा फेरि पनि अब सिडिओ साहेबले भनौँ मन्त्रालयको पत्रकै हवाला दिएर हिजो उपस्थित गराउनु भएको छ। यस पश्चात पनि तपाईँहरूको कुरा भयो। म अब जनताको कुराहरू तर्फै फेरि लान चाहन्छु यहाँलाई। अब जुन किसिमको फेटा गाउँपालिकामा सम्पूर्ण गाउँपालिकाहरूले आफ्नो हिसाबले अगाडि बढ्दैछन्, बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गतको यो छोरी शिक्षा बीमा कार्यक्रम पनि लगातार अगाडि बढिरहेको अवस्था छ। 2075 माघ 1 गते पछाडि जन्मेका जुन हाम्रा बालिकाहरू छन् उनीहरूको लागि निशुल्क बीमा हुँदैछ। यो विषयमा फेटा गाउँपालिकामा के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँले त म बर्दिवासमा भर्खरै जुन 26-27 गते भयो त्यो समन्वयन प्रदेश समन्वयन परिषद, त्यसमा उहाँले हाम्रो त्यो अब फर्म दिनुभएछ, त्यो फर्मको हाम्रो काम अब सुरु हुँदैछ, फर्म पनि भराउँछ।
हजुर, विभिन्न पालिकाले सुरु गरिसक्यो, तर तपाईँहरूको यो अन्यलताले त्यसलाई पनि असर गर्ने हो कि भन्ने आशंकाहरू उब्जिरहेको छ। अब
होइन, त्यसको बारेमा केही अनुता हुँदैन, हामी सबै गराउँछौँ, हाम्रो गएर आफ्नो जति बाँकी छ त्यो सबै गराउँछौँ, त्यस्तो कुरो छैन, त्यसको अनुमति हुँदैन, किनकि त्यसमा हाकिमको सही नलाग्ने ठाउँमा हामी सबै गर्न सक्छौँ, त्यसमा केही छैन।
हाम्रो वार्ड अध्यक्षले गाउँ टोल टोलमा वार्ड वार्डमा सबैलाई बसाएर के कति छ पहिला नै हाम्रो जन्म दर्ता पनि गराएछ गाउँपालिकामा। त्यसको बारेमा जति छ त्यो हाम्रो गाउँपालिकाले जन्म दर्ताको आधारमा बिमा गराउँछ।
फेटा गाउँपालिका भनेको एउटा कृषिको रूपमा अगाडि रहेको गाउँपालिकाको रूपमा पनि लिइन्छ, समग्र जिल्लालाई नै भनौँ, तर फेटालाई विशेष लिइन्छ। अब यो हामी पर्यटन वर्ष 2020 लाई सरकारले यसरी भव्यताका साथ मनाइरहँदा फेटा गाउँपालिकामा पनि त्यो किसिमको सम्भावनाहरू छ कि छैन, त्यो विषयमा अध्ययनहरू भइरहेको छ कि छैन र त्यस विषयमा अब भनौँ बाहिरबाट पर्यटकहरूलाई पनि तान्न सकिने गरी तपाईँहरूले कुनै किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन, यो विषयमा तपाईँहरू के कसरी अगाडि बढ्नु भएको छ?
हाम्रो फेटा गाउँपालिका कृषि, स्वास्थ्य, शिक्षा सबैमा अब पूर्ण रूपले ध्यान दिएछ, बजेट पनि राखेछ, कार्य पनि हुन्छ। त्यसको लागि हाम्रो फेटा गाउँपालिका पछि छैन। हाम्रो कृषिको तर्फबाट हाम्रो पुरा अब खेत खेतमा हाम्रो यो सालमा हाम्रो 25 बिघा पाट्ने गरी बोरिङ, स्टेट बोरिङ पनि हाम्रो हुँदैछ 15वटा। त्यस्तै गरेर हाम्रो लाइन पनि प्रत्येक खेतमा दौडाउने, सरेमा दौडाउने लाठा पनि गाडेको छ। अहिले तार पनि तानिन्छ, घटेको ठाउँमा लाठा पनि गाडिन्छ। त्यसको लागि हाम्रो गाउँपालिका पिछा छैन।
अध्यक्षज्यू, एउटा अर्को कुरा के छ भने पहिलादेखि नै जुन किसिमले कृषि विकास कार्यालय होस् तत्कालीन या पशु विकास कार्यालय, यो सबैले अनुदानको कुरा जहाँसम्म आउँथ्यो त्यो अनुदानमा केवल आसेपासे र ठुल्ठुला किसानहरूलाई फरमहरू मात्र दर्ता गराएर अनुदानहरू बाँड्ने गरिन्थ्यो।
शिक्षामा पनि हाम्रो
तपाईँहरूले पनि अब किसानहरूको लागि विभिन्न किसिमका यो स्यालो ट्युबवेलहरू वितरण गर्नेदेखि लिएर यो जुन किसानहरूको लागि तपाईँहरूले मल खाद वितरण पनि अनुदानको जुन कुरा हुन्छ त्यसमा केवल आफ्नो व्यक्तिहरूलाई मात्र सिफारिस गरेर दिने प्रचलन जुन थियो, अब फेटा गाउँपालिकामा तपाईँहरूले त्यसैलाई निरन्तरता दिनुभएको छ कि छैन?
त्यस्तो हाम्रो खालको छैन आफ्नो मान्छेलाई दिने। हामी त्यो सञ्जाल, कृषि सञ्जालको व्यवस्था गरेका छौँ। कृषि सञ्जालले निर्णय गर्छ, अब त्यो अनुसार हाम्रो अब कार्य आगे बढिन्छ। त्यो निर्णय गरेर कसलाई दिने त्यो फरम खोलिन्छ, फरममा भरेर भरिन्छ, त्यसलाई सबैलाई दिन्छ। त्यस्तो खालको हाम्रो निरन्तरता नै रहन्छन्। अनि एक दिनको लागि बाँट्ने होइन, हाम्रो त्यो खुल्छ भने 2 महिना 3 महिना पनि बाँटिन्छ।
तपाईँहरू सुरु सुरुमा पनि भन्नुभएको थियो, बारम्बार हामीले उठाइरहेका छौँ, प्रविधिलाई बढी ध्यान दिन्छौँ, यो प्रविधिको युग भइसक्यो, यसमा सबैतर्फ फेटा गाउँपालिकामा पनि कमसेकम फेटा बजारहरूमा जुन मुख्य मुख्य चौक छ त्यहाँ हामीले फ्री वाइफाईहरू गर्छौँ। त्यसको विषयमा पनि तपाईँहरू अहिलेसम्म सफलता प्राप्त गर्नु भएन, गाउँपालिकाहरूमा त्यो वाइफाई जडान गर्न सक्नु भएको छैन। यस विषयमा किन पछाडि पर्नुभएको तपाईँहरू प्रविधिको क्षेत्रमा?
हाम्रो फेटा गाउँपालिकाले 7 वार्डमा वाइफाई फ्री वितरण गरेको छ।
त्यो सञ्चालनमा आइसकेको छ उसो भए
वार्ड वार्डको जुन ठाउँमा सब 7 वार्डको 7 वार्ड जुन हाम्रो जहाँ राखेको छ वार्ड कार्यालय, त्यहाँ सबै वाइफाई फ्री वितरण गरेको छ।
वडा कार्यालयहरूमा वाइफाई, तर फेटा चौकहरूमा जुन मेन मुख्य बजारहरू छ त्यसमा छैन अहिले।
त्यसमा चौकमा त छैन, हाम्रो गाउँपालिका नजिकै छ, चौकले बजारले क्याप्चर गर्छन्।
प्राविधिक शिक्षाको विषयमा अध्यक्षज्यू कुरा गर्दा तपाईँले पनि अब यसको बारेमा पहल गर्छु भनेर यो विश्वास एफएमसँगै कुरा गर्दा तपाईँले भन्नुभएको थियो, कृषिको लागि यो भेटनरी पढाइको लागि प्राविधिक शिक्षाको लागि म पहल गर्दैछु साजिरजी भनेर पहिला पनि मसँग भन्नुभएको थियो। त्यो विषयमा कहाँसम्म पुग्यो? किनभने त्यहाँका जुन बच्चाहरू छन्, त्यहाँका विद्यार्थीहरू जुन कि प्राविधिक शिक्षातर्फ जान चाहन्छन्, उनीहरूको लागि तपाईँले आफै अब सिटिबिटीबाट लिएर होस् या कुन किसिमले गाउँपालिकाको तर्फबाट आफै त्यो किसिमको मान्यताहरू प्राप्त गराएर त्यहाँका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिलाउनको लागि कतिसम्म तपाईँहरू अगाडि बढ्नु भएको छ, के प्रोग्रेस भएको छ?
हाम्रो फेटा गाउँपालिकामा मावि स्तर विद्यालय 3वटा छ, तर हामी तिनैवटामा हाम्रा प्राविधिक लागू गराउने म विचार गरेर राखेको छु। माथिबाट पनि कुरो गरेको छु, निवेदन पनि सिटिबिटीमा हालेको छु। फेटा गाउँपालिकाको फेटा विद्यालयमा पर्साल नै 9 क्लासदेखि इन्जिनियरिङ लागू हामी गरे प्राविधिक शिक्षा। अनि त्यहाँ 40वटा कम्प्युटर, टेबल, कुर्सी पुरा व्यवस्था गरेर हाम्रो त्यो 9 क्लासको सम्पूर्ण विद्यार्थीलाई एक किसिमको ड्रेस बाँटेर हामी पर्सालदेखि नै प्राविधिक शिक्षा इन्जिनियरिङको लागि चालु गरिसकेका छौँ। अनि हाम्रो शिक्षक नभएको हुनाले हामी शिक्षक गाउँपालिकाबाट तलब दिने गरी 3 महिनाको लागि तलब दिएर शिक्षा त्यो शिक्षक पनि राखे, पछि त्यो हाम्रो बजेट पनि आएछ, तिनीहरूको तलब दिनेको लागि हाम्रो प्राविधिक शिक्षा त्यहाँ लागू भएछ।
भने
अनि फेरि हाम्रो त्यो अब भेटनेरी को पनि प्राविधिक शिक्षाको लागि हामी पहल माथि गरेका छौँ।
किसानहरूको लागि ठूलो समस्या छ अध्यक्षज्यू। गाउँपालिकाहरूमा भनौँ, खेतमा तपाईँहरू पनि अस्ति मैले हेरेको थिएँ, खेतमा पनि तपाईँ डुलेर अनुगमनमा जानुभएको थियो। तर यो फौजी किराहरूको आतंकदेखि लिएर किसानहरूलाई मल खाद पाउँदैन, विभिन्न समस्या छ। त्यो त प्रदेश सरकारलाई पनि टाउको दुखाइको विषय थियो। प्रदेश 2लाई मुख्यतः अन्नको भण्डार भनेर भनिन्छ, तापनि यहाँ जुन किसिमको मल खादहरू वितरण हुनुपर्ने हो, उपलब्धता हुनुपर्ने, त्यो हुन सकिरहेको छैन। फेटा गाउँपालिकाले आफ्नो किसानहरूको लागि विभिन्न प्रकारको जुन देखिने किरा फट्याङ्ग्रा रोगहरू छ त्यसबाट बच्नको लागि अन्य प्रकारको यो जुन औषधि उपचारहरू होस् या त्यस्तो किसिमको तालिमहरूको व्यवस्था कृषकहरूको लागि, यो विषयमा तपाईँहरू के गर्नु भइरहेको छ?
अब फौजी किरा जुन बेलामा आयो त्यो बेला हाम्रो फेटा गाउँपालिकाले आफ्नो बोर्ड बसाएर अनि त्यो सम्पूर्ण किसानलाई फौजी किराको दावा वितरण गर्यो। जतिजना आयो त्यतिजनालाई फौजीको किराको दवा वितरण गरियो। अनि फौजी किराको अब माध्यमले हाम्रो हावाहुरीको कुराले हाम्रो जति क्षति गेहूँ बालीमा, मसुरी बालीमा गर्यो, त्यसको सञ्जालले हाम्रो जति सङ्कलन गराएर नाम पनि हामी कृषि के अरे ज्ञान केन्द्रमा दिए, त्यहाँबाट प्रदेशमा गयो। म ज्ञान केन्द्रको अधिकृतसँग पनि कुरो गरेँ, उहाँले भन्नुभएको होइन माथिबाट केही आएन भने हामी कहाँबाट दिने। त्यसको लागि हामी अब प्रत्येक वार्डमा हामीले गेहूँको बिया पनि यस साल वितरण गर्यो। गेहूँको बिया हाम्रो अब वार्ड अध्यक्षहरूको सिफारसमा वार्डमा गएर वार्डको जिम्मा दिएर हामी गेहूँको बिया पनि बाँटवायौँ। जो जसले जसले गयो त्यसको लागि गेहूँको बिया पनि पायो।
भनेपछि शिक्षाको विषयलाई अहिले जोडौँ। अब विद्यार्थीहरूको खासमा सबभन्दा ठुलो एउटा जीवनकै पढाइ जीवनको सबभन्दा ठुलो एउटा पर्वको रूपमा भनौँ या उत्साहको रूपमा भनौँ, एसईई परीक्षाहरूलाई लिन्छन् विद्यार्थीहरूले। एसईई परीक्षा पनि अब आउँदैछ, नजिकिँदैछ। विभिन्न गाउँपालिका र पालिकाहरूले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो पालिकाका भित्रका एसईई दिने विद्यार्थीहरूलाई केन्द्र बनाएर उनीहरूलाई मध्यनजर गरेर विभिन्न प्रकारले तयारी कक्षाहरू, एसईई तयारी कक्षाहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। तपाईँले भन्नुभयो 3वटा मावि विद्यालयहरू मेरो पालिकामा छ, त्यसमा अध्ययन गरिरहेका भनौँ एसईईको लागि तयारी गरिरहेका विद्यार्थीहरूको लागि खासमा, किनभने धेरै विद्यार्थीले हामीलाई पनि सोधेका छन्, विश्वास एफएममा फोन गरेरै भन्छन् हाम्रो मेयर साहबलाई पनि अलिकति भनिदिनु पर्यो यस्तो यस्तो तयारी कक्षाहरूको लागि। यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
हामी त अब शिक्षातर्फ धेरै नै ध्यान राखेछौँ। सरहरूलाई पनि टाइट गरेर पढाइ गराउनु छ। हाम्रो शिक्षा एसईईमा राम्रो रिजल्ट पनि होस् त्यसको लागि हामी पनि धेरै पहल पनि गरेका छौँ। सरहरूलाई प्रत्येक महिनाको बैठक पनि गराउँछौँ, हेड सरलाई व्यवस्थापन समितिको, त्यो व्यवस्थापन समिति जुन जुन विद्यालयमा जाउँ उहाँहरूको अध्यक्षलाई पनि हामी धेरै टाइट गरेका छौँ कि हाम्रो विद्यालयको पढाइ राम्रो होस्, सबै मिलेर गरोस् भनेर। अब त्यस्तो खालको हाम्रो कुनै गुनासो पनि छैन। हामी विद्यार्थीहरू पनि सँग सोध्दै रहन्छौँ। अनि भर्खरै हाम्रो त्यो मावि स्तरको तिनटै विद्यार्थीहरूलाई त्यो माग गरेको हामी भ्रमण जान्छौँ भने त्यसको लागि हाम्रो गाउँपालिकाले 50-50 हजार रुपियाँ तिनटै मावि स्तरको विद्यालयमा दियो। तिनीहरू भ्रमण पनि गरेर आयो, केही राम्रैसँग बिताएको आयो। तर एसईईको लागि राम्रै तयारी पनि भइरहेछ। सरहरू पनि त्यसमा लाग्नु भएछ कि हाम्रो गाउँपालिकाको रिजल्ट राम्रो होस् भनेर। सबैको ध्यान छ यसमा, यसमा कुनै कमी छैन। शिक्षातर्फ, स्वास्थ्य अनि सेक्टर अनि कृषिमा केही कमी छैन हाम्रो गाउँपालिकाबाट।
हस् त अमिरीलालज्यू, तपाईँले फेटा गाउँपालिकाको सन्दर्भमा रहेर जुन किसिमले आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धन्यवाद। र यो फेटा गाउँपालिकामा देखिएको जुन असमञ्जसता छ, यो जुन किसिमको फाटो बीचमा परेको छ, त्यो चाँडै समाधान होस् र जनताको कामहरू द्रुत गतिमा अगाडि बढोस् र विकास पनि होस्। तपाईँलाई धेरै धेरै शुभकामना पनि यसको लागि, चाँडै यो समस्या समाधान होस्। तपाईँको समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलालज्यू। उहाँले आफ्नो र हामीसँगको जुन प्रकारको यो हामी निरन्तर जनताको विषय, जनताको जुन आफ्नो समस्याहरू छ त्यो विषयमा रहेर हामी निरन्तर कुराकानी गर्दैछौँ, निरन्तर सम्बन्धित पक्षसम्म उहाँहरूको आवाजलाई पुर्याउने प्रयास गर्दैछौँ र त्यसलाई सम्बोधन पनि प्रयास गराउने गर्दै आएका छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Time check.
अहिले हाम्रो स्टुडियोको घडी अनुसार 8 बज्यो।
गढीमाईको कृपा हर पल पलमा।